कति 3 वर्षमा फल्छ भने हेर। मलाई पनि रोपे हो त्यहाँ त चाहिँ के खा अरे
नास्पति होइन स्याउ।
55वटा बोट रोप्नु छ अरे। अब चाहिँ नास्पाती झार्दैछ यहाँ। ल झारेन है। यो चाहिँ हाम्रो सुन्तला कागतीको बिरुवा है। हेलो नमस्ते गुड मर्निङ सबैजनालाई है, स्वागत छ फेरि पनि मेरो न्यू भ्लगमा। अनि आज चाहिँ हामी बिहान बिहानै बारीबाट है, अनि हामी चाहिँ आज बारीमा टक्कै यहाँ सुन्तलाको बिरुवा रोप्न लगाइरहेको छ है। यस्तो हुस्सु लागेर अँध्यारो छ। हामी चाहिँ यता 100वटा जति सुन्तलाको बिरुवा रोप्न लगाए। सुन्तला सानो सानो छ, सबै सुन्तला चाहिँ कलम गरेको है। ए यहाँ छ। ल भाइ त रोप्न आयो त नि, रोप्न आयो।
होइन,
ल हामीले यता चाहिँ रोपिसक्यो है, अझै माथि पनि रोप्नु छ, त्यहाँ माथिसम्म रोप्नु छ, त्यो पोल भएको ठाउँसम्म। त्यो बिचमा चाहिँ रोपिसकेको पहिले पुरानो छ। यसरी रोप्दैछ है यहाँ चाहिँ। कैँची ल्यायो नि त्यो पात प्लास्टिक काट्नलाई, झोला काट्नलाई। रातो माटोमा रोपेको रहेछ, कालो माटोमा होला र। त्यत्रो सानो खाडल गरेर हुन्छ,
कता ठुलो ठुलो त उनीहरू छ त।
कागती भयो क्या। अब अहिले चाहिँ हाम्रो मौसम खुल्न सुरु भइसक्यो है। यस्तो विधि कुहिरो लागिरहेको थियो, तलबाट अलिअलि खुल्दैछ, यता नि अलिक खुल्ला खुल्ला हुँदै आएछ। खै यहाँ त रोपिन रहेछ नि त, यहाँ
ढुङ्गा ढुङ्गा छ भएन त्यो छोड्यो। ल यो म राखेर
बढी भए
हुँदैसम्म केही नै हुँदैन।
भाइ जाला नि। ल यो त कागती पो रहेछ त।
हो र?
हो, यो चाहिँ हाम्रो सुन्तला कागतीको बिरुवा है। भाइ ओ भाइ के भनिरहेको छ, मुखै नधोई बिहान बिहानै?
भोक लाग्यो।
मकै भाँचेर खान मकै। ल है हामीले चाहिँ यहीँ एउटा बिरुवा रोपे। अब यो बिरुवा नि यहाँ रोपेर राख्ने, अनि मलजल गरेपछि अलिक ठुलो हुन्छ होला, अनि अलिक ठुलो भएपछि पैसा कमाउँछ यसले है भाइ। तँलाई पनि रोपे हो त्यहाँ, अनि किन खाडलमा बस्यो त?
होइन, म उरेको यत्रो
अनि यत्रो उम्रिसक्यो, अब टिपेर लैजाउँ।
होइन, जानुहुन्न।
टिपेर लैजाउँ। ल है यहाँ चाहिँ हाम्रो भाइले नास्पाती झार्दैछ यहाँ। ल झारेन है, क्यामेरामा चाहिँ नदेख्दो रहेछ नास्पाती। धेरैचोटि हानिसक्यो भाइले, अहिलेसम्म झारे छैन। झऱ्यो सक्दैन त अहिले चाहिँ झार्नलाई। त्यहाँ उता चाहिँ मामाको गाउँ छ है, म चाहिँ अहिले त्यहीँ जाने हो मामाको गाउँतिर। यो चाहिँ नास्पाती बोट ठुलो थियो यहाँ, अहिले चाहिँ फेरि काटेर हाँगाहरू काटेर अहिले चाहिँ सानो सानो भएको, त्यही नि फलेको सानो सानोमा नि। यहाँ चाहिँ आरुको बोट छ, यहाँ आरु अलिअलि फलेको, माथि घरमा चाहिँ टन्नै फले है आरु। त्यस्तो आरु फेरि यहाँतिर खाँदैन त्यति, यो चाहिँ झुस भएको आरु हो, त्यही भएर खाँदैन हाम्रोतिर चाहिँ त्यति आरुलाई। घरमा झन् टन्नै फले खाँदैन। ल अब लाग, ल एउटा मलाई दे, म झारिदिन्छु। अहिले चाहिँ हामीले तल रोपिसक्यो है सुन्तला। यो तल यो रुखहरू चाहिँ सब ढाल्नुपर्छ, काटेर फाल्नुपर्छ।
तल चाहिँ रोपिसक्यो, तल अब लास्ट यही हो। अनि यो चाहिँ पुरानो हो, यो पुरानो सुन्तला बारी। अनि यो माथि चाहिँ अब रोप्ने हो। यो पुरानो चाहिँ अब फल्ने बेला भइसक्यो, एक दुईवटामा चाहिँ फलिसक्यो है, यहाँतिर फल्न थाल्यो है। त्यही हो अब यहाँ तल बारीको लास्ट, त्यसपछि अब यो माथि रोपिन्छ फेरि। अहिले चाहिँ हाम्रो सुन्तलाको बिरुवा सकेर फेरि घरमा लिन जाँदैछौँ। अब हामीले चाहिँ यहाँ तल रोप्न छ अलिकति, त्यही 50वटा बोट जति रोप्न छ होला। अब कतिवटा? 55वटा बोट रोप्नु छ अरे अब चाहिँ। ल अब चाहिँ घरमा हामी लिएर आउँछौँ है। सुहाएन यहाँ मलाई डोको बोकेको। ल हाम्रो सुन्तलाको बिरुवा चाहिँ यहाँ छ है। यही हो सुन्तलाको बिरुवा, यो कागतीको। अहिले चाहिँ त्यहाँ लोड हुँदैछ है एकदम। अनि यो चाहिँ के गरे भाइ, यो चाहिँ के गरे,
यो जुङ्गेको फुल
के बनाउनु लाग्यो यसलाई? त चाहिँ के खा रे?
नासपति होइन स्याउ।
च्यात्या रहेछ अङ्गा, बच्चाको नि हाँगा कसरी च्यात्यो त, होइन त भाइ? अहिले चाहिँ हामी फेरि सुन्तलाको बिरुवा बोकेर फर्किसक्यो है बारीतिर है। अनि हामी चाहिँ अब यसलाई रोप्छु। यो चाहिँ कलमी बिरुवा हो। अनि यो चाहिँ कति 3 वर्षमा फल्छ भने हेरौँ अब 3 वर्षपछि फल्छ कि नफल्ने रहेछ, फल्ने कि नफल्ने रहेछ। ल अब चाहिँ रोप्छु है हामी एकछिनमा। यतै हो रोप्ने चाहिँ। फेरि कुहिरो लागेर केही देखेको छैन, सबै बन्द भइसक्यो। गाह्रो छ बर्खामा गाउँमा। ल अहिले चाहिँ हाम्रो है यतातिर रोप्दैछ है। अनि यतातिर राखिसक्यो भाँचेला नि त। हामीले चाहिँ रोप्ने यति हो, यहाँदेखि त्यहाँ तलसम्म। यो बिचमा चाहिँ हामीले पहिल्यै रोपिसकेको थियो, यो चाहिँ अब फल दिने बेला भइसक्यो। तल चाहिँ रोपिसक्यो अघि भर्खर, अब यति बाँकी छ। ल हेर्नु होला है। मेरो ड्युटी चाहिँ बिरुवा राख्दै हिँड्ने काम छ। खाडल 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 फेरि कस्तो हो भन्दा खाडल यहाँ मल हालेर नि पुरिसक्यो खाडल है। ल अब चाहिँ मेरो ड्युटीतिर लागेँ म, हेर्दै गर्नु होला सबैजनाले। ल अहिले चाहिँ यस्तो बवाल देखियो है तलतिर। बर्खा टाइममा निकै गाह्रो छ, तर गर्मी चाहिँ छैन है। ज्याकेट लाएर हिँडिरहेको छ, अझ टोपी नै ओढ्नु पर्ने थियो, ओढे छैन। गर्मी चाहिँ छैन है कति पनि, एकदम गाउँमा एकदम शीतल छ, चिसो हावा चल्छ, एकदम रमाइलो छ बस्नलाई चाहिँ, बस्न योग्य छ। ल अहिले चाहिँ म अब रोपी चाहिँ सकेको छैन, अनि म चाहिँ घर जान लाग्यो। बाबाले रोप्दै हुनुहुन्छ यता। अनि मैले चाहिँ औषधि ल्याउन बिर्सेछु, अनि औषधि खाने टाइम भयो मेरो चाहिँ, त्यही भएर म चाहिँ घर जान लाग्यो। अनि आजको भिडियो चाहिँ यति नै है। सुन्तला चाहिँ रोप्ने बाँकी छ यतातिर अझै। यो चाहिँ पहिला रोपेको सुन्तला है हाम्रो, यसमा चाहिँ अलिअलि फल्न थाल्यो है। अनि यति छ, अहिले नयाँ रोप्दैछ यतातिर। अहिलेको नयाँ चाहिँ यिनीहरू। अनि सुन्तलाको बिरुवा पनि नपुग्ने भयो है, पुरा पठाइदिएन रहेछ, आधा मात्रै आएछ। त्यही भएर अनि खाडल चाहिँ धेरै भयो, सुन्तला थोरै भयो। त्यहाँदेखि केही छैन, फेरि पछि रोपौँला। ल अहिले चाहिँ म घरतिर लागेको। आजको भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। अनि फेरि पनि यस्तै यस्तै भिडियो आइरहेको छ, यस्तै यस्तै भ्लगहरू, त्यसैले च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई चाहिँ प्रेस गर्न नबिर्सिनु होला। बेल आइकन प्रेस गर्दा चाहिँ अलमा क्लिक गर्नु होला सबैजनाले है। ल।
मेरो चाहिँ औषधि खाने टाइम भयो, त्यही भएर म चाहिँ जान लाग्यो, नत्र काम त थियो अझ यतातिर। ल सबैजनालाई बाई बाई।